पूर्व सञ्चार मन्त्री जगदीस खरेलले आफूमाथि भएको भ्रामक समाचारको खण्डन गर्दै नेपाल प्रेस काउन्सिल र नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गरेको पत्र सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले लेखेका छन्, मेरो बारे भ्रामक, झुटा, आधारहीन तथा कपोलकल्पित समाचार प्रकाशित गर्ने राजधानी दैनिक नामक पत्रिका विरुद्ध आजै प्रेस काउन्सिल नेपाल तथा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गरेको छु। भ्रम फैलाउने केही सामाजिक सञ्जाल विरुद्ध पनि मैले उजुरी दिएको छु। न्याय पाउनेमा मेरो पूर्ण विश्वास छ। साथै सम्बन्धित पत्रिकाले माफी माग्दै मेरो सार्वजनिक रूपमा आएको खण्डनलाई अघिल्लो समाचार सरह प्राथमिकताका साथ प्रकाशित गर्न माग गर्दछु। यस घटनाले मेरो प्रतिष्ठा र स्वाभिमानमा गम्भीर ठेस पुगेको छ। मिडियाको आवरणमा हुने यस्ता गैर जिम्मेवार गतिविधिले समग्र व्यावसायिक पत्रकारिताको छविमा असर पार्ने भएकाले यसप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। म स्वतन्त्र र व्यावसायिक पत्रकारिताको पक्षधर हुँ र मेरो जग पनि यही हो भन्दै माननीय जगदीस खरेलले सोसल मिडिया फेसबुकमा प्रेस काउन्सिल नेपाल तथा नेपाल प्रहरीको साइबर ब्युरोमा दिएको उजुरी दर्तासहित सामाजिक सञ्जालमा राखेर यो पोस्ट प्रकाशित गरेका छन्।
वैशाख 23 गते सम्माननीय सभामुख महोदय, एउटा राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे, अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर र त्यसमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, यसले मेरो मान सम्मान, प्रतिष्ठा, मेरो राजनीतिक जीवन, समग्र संसद सांसदको भूमिका र मेरो पार्टीप्रतिमा पनि यसले चाहिँ अपमान गरेको मैले महसुस गरेको छु र यो सम्मानित संसदमा रेकर्ड रहोस् भनेर म यसको खेद र भर्त्सना व्यक्त गर्न चाहन्छु। म चुनौती दिन चाहन्छु, स्मार्ट टेलिकम प्रकरणमा मैले सम्माननीय सभामुख महोदय एउटा मिटिङ, एउटा फाइल ल्याउने, एउटा फाइल अगाडि बढाउने, एउटा फाइल पारित गर्ने मन्त्रालयका अथवा सम्बद्ध कुनै पनि निकायसँग मैले एउटा मिटिङ मात्रै पनि गरेको रहेछ भने स्मार्ट टेलिकमको सन्दर्भमा घोटालाको त परै जाओस्, मिटिङ मात्रै गरेको रहेछ भने पनि मेरो सम्पूर्ण राजनीतिक जीवनबाट म सधैँका लागि बिदा लिन तयार हुन्छु।